अब हामी रुटिन अफ एजुकेसन साथीलाई हामी यहाँ जोड्दैछौँ। उहाँको नाम अहिले एकछिनमा सो गर्ने ठाउँ परिचय हुनेछ। सँगसँगै हाम्रो शिक्षक सेवा आयोगको अब यो वर्षको तयारी गर्ने साथीहरूको लागि नयाँ क्लासहरू सञ्चालित छन्। त्यसमा जोडिन चाहने भाइ बहिनीहरू साथीहरू सबैजनालाई तपाईँले एमबिसी गुरुको यो अनलाइन प्लेटफर्ममा जोडिदिनु हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। ल जोडौँ ल। नमस्कार। अनि तपाईँको शुभ नाम चाहिँ के हो? सुरुमा त्यहाँ भन्नुहोस् त।
मेरो नाम लक्ष्मण लामा, घर सिन्धुपाल्चोक जुगल गाउँपालिका वार्ड नम्बर 4। मैले मेरो पढाइको हिसाबमा चाहिँ बिएड इङ्ग्लिसबाट क्लियर गरेको छु र मेरो शिक्षण पेसाप्रति चाहिँ एकदमै रुचि रहेको छ।
नेपालको।
लक्ष्मण लामाजी, बधाई छ यहाँलाई, शुभकामना छ।
हजुर सर, एकदम सर, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहे र हजुरसँग एकदमै हृदयदेखि नै आभारी पनि प्रकट गर्न चाहे।
अनि सिन्धुपाल्चोक होइन त?
हजुर, सिन्धुपाल्चोक त जुगल गाउँपालिका।
सिन्धुपाल्चोक त पहिलो साक्षर जिल्ला हो नि।
एकदम सर, यो विषयमा त दुई मात्रै छैन सर।
कहिले साक्षर घोषणा गरिएको सिन्धुपाल्चोकलाई?
सिन्धुपाल्चोकलाई साक्षर जिल्ला घोषणा गरिएको विषयमा पनि अध्ययन गरेको थिएँ, यो विषयमा पनि अहिले त्यति प्रश्न हुन सकेन भन्ने म भन्न चाहन्छु सर।
सिन्धुपाल्चोक जिल्लाको क्षेत्रफल थाहा छ तपाईँलाई?
यो विषयमा पनि थाहा भएन सर मलाई।
ए ओके। तपाईँको घर कुन कुन पालिका भन्नुभयो?
मेरो जुगल गाउँपालिका यता।
ए जुगल गाउँपालिका है। अब तपाईँले सिन्धुपाल्चोकबाटै नाम निकाल्नु भएको छ नि?
हजुर सर, सिन्धुपाल्चोकबाटै निकालेको सर मैले।
ए सिन्धुपाल्चोकबाटै नाम निकाल्नु भएको छ। अब तपाईँ भोलि कक्षामा कोठामा जानुहुन्छ पढाउनलाई, अहिलेसम्म अनुभव छ कि छैन शिक्षण अनुभव?
हजुर सर, अनुभव मैले योभन्दा अघिल्लो वर्ष निजी स्रोतमा यता प्राविधामा काम गरेँ। अहिले म एकाउन्टेन्टमा कार्यरत छु र योभन्दा अघिल्लो एकाउन्टेन्टभन्दा अगाडि चाहिँ मैले मावि स्कुलमा चाहिँ कम्प्युटर टिचरको रूपमा नियुक्ति भएर काम गरेको थिएँ सर।
ए
अहिले 2 वर्ष भयो यही टिचिङ लाइनमा हिँडेको छु सर।
तपाईँलाई लेखा सम्बन्धी अनुभव चाहिँ छ?
लेखा सम्बन्धी यो अनि विद्यालयको इमेज लगायत अरू अरू जे होस् प्रशासनिक काममा त्यति धेरै त नभनौँ, बेसिक नलेज चाहिँ छ सर।
ए लेखा सम्बन्धी काम गर्नुभयो, इमिस पनि गर्नुभयो। यो इमिस भनेको के हो सर?
इमिस भनेको चाहिँ तपाईँको अहिले इमिस भनेको integrate educational information management educational system हो। यो चाहिँ हाम्रो विद्यालय सम्बन्धी सम्पूर्ण विवरणहरू चाहिँ तपाईँको अब भौतिक विवरण, विद्यार्थीको विवरण, शिक्षकको विवरण लगायत सम्पूर्ण विवरणहरूलाई चाहिँ एकीकृत रूपमा तथ्याङ्क लिएर सङ्कलन गरेर राख्ने एउटा सफ्टवेयर हो। यो चाहिँ हामीले पहिला चाहिँ यो फ्ल्यास आइआई भन्ने सिस्टम लागू गरेको थियो र पछि चाहिँ यसलाई फ्ल्यास आइआईबाट पनि यसलाई हामीले फेरि रूपान्तर गरेर पहिला एक्सेल बेस बनाइयो, त्यसपछि अहिले सफ्टवेयर बेस बनाएर अहिले चाहिँ अनलाइन बेस बनाइएको छ, जसलाई चाहिँ हामीले प्रत्येक विद्यालयले आफ्नो एउटा छुट्टै कोड हुन्छ, युजर आइडी हुन्छ, पासवर्ड हुन्छ, लगइन गरेर हामीले त्यो भित्र छिरेर विद्यालयको सम्बन्धी सम्पूर्ण।
अब भोलि तपाईँ प्राथमिक विद्यालयमा पढ्नुभयो,
हजुर सर,
हुनुभयो, त्यति बेला तपाईँलाई चाहिँ के भन्नुभयो भने हेड सरले, अब सर त इमिस पनि जान्ने हुनुहुँदो रहेछ, एकाउन्टको सिस्टम पनि पहिले काम गरेर आउनु भएको रहेछ, यो पढाउनुका साथसाथै सिकाउनुको साथसाथै अरूले पढाएसरी जसै गरी तपाईँले पनि पढाउनुपर्छ र यो इमिस लेखा सम्बन्धी काम पनि हेरिदिनुपर्छ भन्नु भने हेर्नुहुन्छ?
हजुर हजुर हजुर। यो विषयमा त सर म दुई मात्रै छैन, किनभने अहिले काम गरेको अनुभवमा र नि म फेरि यता पढाउँछु पनि सर। अहिले एकाउन्टेन्टमै म कार्यरत भए पनि म दैनिक 5 पिरियड पढाइरहेको छु। त्यस सँगसँगै पढाउनुमा पनि कुनै दुई मत छैन सर।
ए कुन विषय पढाउनु, कुन विषय पढाउनुहुन्छ?
म अहिले तपाईँको 6, 7, 8 हाम्रो यता जुगलमा हाम्रो जुगल भन्ने लोकल करिकुलम छ, त्यसपछि 6मा चाहिँ अब हेल्थ पढाउँछु, त्यसपछि 4 क्लासमा सोसल पढाउँछु, अरू यता 6, 7, 8मा चाहिँ लोकल सब्जेक्ट अनि लोकल करिकुलम भन्ने हाम्रो जुगल छ यता, त्यही पढाउँछु सर।
ए त्यो एक कक्षादेखि 3 कक्षासम्म कति पाठे घन्टा छ स्थानीय विषयको?
एक कक्षा माने 5 भनेपछि तपाईँको माने 5 पाठ्य घन्टा छ सर स्थानीय विषयमा। तपाईँले पढाउनु भएको माने 5।